सिटिइभिटीबाट सम्बन्धन लिएका कलेजहरूले नर्सिङ अध्यापनका लागि चर्को शुल्क लिएको भन्दै चौतर्फी दबाव आएपछि गठित उच्चस्तरीय शुल्क निर्धारण समितिले प्रतिवेदन बुझायो। प्रतिवेदनमा सुझाइएको शुल्क तत्काल लागू गर्न सिटिइभिटी र सरकारले निर्देशन दिए पनि कलेजहरूले नयाँ निर्धारित शुल्क लागू नगर्ने जनाएको छ, जसका कारण नयाँ निर्धारित शुल्क कार्यान्वयन अन्यलमा परेको छ।
Hot News Express.
Nursing अध्ययनको शुल्क एकदमै महँगो भएको भनेर चारैतिरबाट दबाव आएपछि बनेको सरकारी उच्चस्तरीय शुल्क निर्धारण समितिले तयार पारेको प्रतिवेदन सोमबार सार्वजनिक गरियो। प्रतिवेदन सार्वजनिक गरिए लगत्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीले शैक्षिक सत्र 2068-69बाट प्रतिवेदन अनुसारको शुल्क लागू गर्न निर्देशन समेत दियो।
शुल्क निर्धारण समितिले स्टाफ नर्सको लागि 3,96,360 टोटल फी निर्धारण गरेको छ, अधिकतम म्याक्सिमम भने हाम्रो डिप्लोमा इन फार्मेसीको लागि 2,81,656 र प्रमाणपत्र जनरल मेडिसिनको लागि 3,46,923 रुपियाँ निर्धारण गरेको छ र यो फी यसै शैक्षिक सत्रदेखि लागू गर्ने निर्णय भएको छ।
सिटिइभिटीले नयाँ निर्धारण गरिएको शुल्क लागू गर्नमा कसैले अवज्ञा गरे कारबाही गर्ने चेतावनी समेत दिएको छ।
यसको लागि त हाम्रो विधिको शासनमा त हामी सबै जानु पर्यो, विधिमा बस्नु पर्यो र अब त्यसको लागि अब हामीले यो अब आज शुल्क निर्धारण गरेर हामीले सार्वजनिक गरिसकेका छौँ र अब हाम्रो यो सार्वजनिक पनि भइसकेको छ र उहाँहरूलाई हामीले परिपत्र मार्फत हामीले जानकारी गराउँछौँ र हामी विधिको शासनमा बस्नु पनि पर्ने हुन्छ र यो विधिले उहाँहरूले योभन्दा बढी शुल्क लिनुभयो भने त अब हामी त कारवाही गर्नुपर्ने हुन्छ।
यता शिक्षा मन्त्री दिनानाथ शर्माले पनि 7% मुनाफा राखेरै शुल्क निर्धारण गरिएको भन्दै सरकारी निर्णयलाई सबैले मान्नुपर्ने बताए।
यसमा सबै चाहिने कस्टिङहरूको हिसाब गरेर 7% मुनाफा समेत राखेर यो चाहिँ अधिकतम शुल्क हो र यो अधिकतम भएको हुनाले योभन्दा तल लिनको लागि सबैलाई चाहिँ छुट छ, त्यसमा चाहिँ कुनै अब्जेक्सन छैन। यो सरकारको निर्णय हो। यो माथि चाहिँ सामाजिक समितिबाट आएको निर्णय भनेको यो क्याबिनेट भएरै आएको चाहिँ निर्णय हो। क्याबिनेटबाट भएको निर्णय यो सरकारको निर्णय हो, राज्यको कानुन हो। यो कानुनलाई हाम्रा सबै चाहिँ राज्यका सबै स्टेक होल्डरले, शिक्षा मन्त्रालय अन्तर्गतका सबै सङ्घ संस्थाहरूले पालन गर्दै आएका छन् र अहिले पनि ती सङ्घ संस्थाहरूले चाहिँ पालन गर्छन् र यो लागू हुन्छ।
तर कलेज सञ्चालकहरूले भने प्रतिवेदन एकतर्फी रूपमा तयार भएको भन्दै प्रतिवेदनमा सुझाइए अनुसारको शुल्क लागू गर्न आफूहरू तयार नभएको बताएका छन्। सिटिइभिटीबाट सम्बन्धन लिएर सञ्चालन भएका कलेजहरूको छाता सङ्गठन Forum for Health and Technical साइन्सका अध्यक्ष कश्यप पौडेलले 3,96,000मा नर्सिङ पढाउन नसकिने भन्दै छलफलका माध्यमबाट समस्याको समाधान खोज्न चाहेको बताए।
हो, त्यसमा 3-4वटा विषयमा हाम्रो रिजर्भेसन छ। एउटा टिचरको र प्रिन्सिपलको स्यालेरी एकदमै कम राखिएको छ त्यो रिपोर्टमा। अर्को कलेजको घर भाडा महिनाको 50,000 राखिदिएको छ। 50,000मा घर लिएर 50,000 घरमा कलेज चलाउन सकिँदैन भन्ने अर्को कुरो हो। तेस्रो कुरो चाहिँ हाम्रो प्र्याक्टिकल लाँदाखेरि विद्यार्थीलाई एक महिनाको 2,000 रुपियाँ छुट्याइदिएको छ। त्यसमा हामीले चाहिँ अहिले 3,000देखि 5,000 तिर्छौँ, त्यसले गर्दा त्यो शुल्क पुगेन भन्ने तेस्रो कुरो हो। चौथो कुरो चाहिँ फाउन्डरहरूमध्ये एकजना चाहिँ कलेज चलाउन बस्ने एमडीको रूपमा बस्ने गरेर ट्रेन छ अहिलेसम्म, त्यसमा त्यसको दरबन्दी राखिएको छैन। यति चारवटा कुरामा हाम्रो अब्जेक्सन हो। यसको चाहिँ मैले अगाडि पनि भनेको थिएँ, मध्यमार्ग चाहिँ खोज्नुपर्छ भनेर, त्यसमा हामी सबै पक्ष मिलेर खोज्नुपर्छ।
सरकारले बाध्यकारी निर्देशन दिए आफूहरूले आगामी शैक्षिक सत्रबाट नर्सिङ अध्यापन नगराउने अध्यक्ष पौडेलले चेतावनी समेत दिए।
हामी न्याय खोज्नका लागि शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, सिटिभिटीसँग धाउने हो, त्यहाँबाट पाइएन भने अदालत जाने हो, होइन? त्यो पनि भएन, यतिमै गर्नुपर्छ भएर प्रेसरै भयो सरकारको तर्फबाट भनेदेखि हामीले ती प्रोग्रामहरू जुनमा चाहिँ चलाउन सकिँदैन, खर्चले धान्दैन, ती प्रोग्राम नचलाउने भन्दा बाहेक अरू उपाय हामीसँग छैन।
तर नर्सिङ शुल्क घटाउन लामो समयदेखि आन्दोलन गरिरहेको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीले भने निर्धारित नयाँ शुल्क कार्यान्वयन गराएरै छाड्ने जनाएको छ। तोकिए भन्दा बढी शुल्क लिने बारे अखिल क्रान्तिकारीले कुनै सम्झौता नगर्ने समेत जनाएको छ।
छलफल र वार्ता त गर्न सकिने भयो, तर शुल्क घटाउने शर्तमा होइन। यो शुल्क जे छ अहिले एक चरण यो शुल्क लागू गरेर जाउँ। नेपाल सरकारले बनाएको जो कार्यदल छ त्यो कार्यदलले ल्याएको शुल्क हामीलाई वैज्ञानिकै छ भन्ने लागेको छ। त्यो भएको हुनाले यो शुल्क अहिलेको निम्ति चाहिँ हामी त्यो 3,96,000 भन्दा तल घटाउने गरी समझदारी गर्नको निम्ति, वार्ता गर्नको निम्ति, छलफल गर्नको निम्ति चाहिँ हामी तयार छैनौँ। फेरि त्यसलाई कार्यान्वयन गर्नको निम्ति बरु के कस्ता विधि र रूपहरू अप्नाउनुपर्छ त्यसको निम्ति क्रान्तिकारी त्यो प्रक्रियामा अगाडि बढ्छ।
यता चर्को शुल्कले पिरलेका विद्यार्थीहरूले पनि शुल्क घटाउनै पर्ने माग गरेका छन्।
हाम्रो क्वालिटी छ र त हामी नर्सिङ पढ्न आएको हो, हामी हाम्रो पैसा छ भनेर आएको होइन। हाम्रो क्वालिटीको अनुसार हामी नर्सिङ पढ्न आएको। हाम्रो कसैको फ्यामिली ब्याकग्राउन्ड लो होला, कसैको हाई होला नि, अनि त्यसरी एक्कासी त्यसरी बढी फी लिन मिल्दैन के।
सिटिभिटीबाट सम्बन्धन लिएका नर्सिङ कलेजहरूले अहिले 7 लाखसम्म शुल्क लिइरहेको पाइएको छ। त्यसैले forum for health and technical साइन्सले नयाँ निर्धारित शुल्क आफूहरूको लागि अमान्य भएको घोषणा गरिसकेको छ। यता विद्यार्थी सङ्गठनहरू, विद्यार्थीहरू र सरकारले भने नयाँ शुल्क लागू गराएरै छाड्ने जनाएको छ। कुरा स्पष्ट छ, अनेक बहानामा सिटिभिटीका पदाधिकारीलाई चढाउने दाम वा सिटिभिटीको भ्रष्टाचार अन्त्य गर्न सकियो भने अनि त्यसै गरी कलेज सञ्चालकहरू व्यवसायीसँगै थोरै भए पनि सेवामुखी हुन सके भने नयाँ निर्धारित शुल्क लागू गराउन कुनै समस्या हुने छैन। ABC reporter Madan Dhungana, Kathmandu.
Hot News Express.
शिक्षामा यसरी अनियमितता देखिएको यो पहिलो पटक पक्कै पनि होइन, तर पनि सरकारी तहबाट, मन्त्री परिषद तहबाट भइसकेको निर्णय समेत अहिले विद्यालयहरूले मान्न तयार भएका छैनन्। यस सम्बन्धी हामी थप जानकारी लिन्छौँ। एबीसी रिपोर्टर मदन प्रत्यक्ष हामीसँग हुनुहुन्छ। मदनजी,
हजुर स्मृतिजी।
जुन किसिमले सिटिभिटी र सरकारले नयाँ मूल्य निर्धारण, नयाँ शुल्क निर्धारण गर्न दबाब दिए तापनि कलेज अझै पनि मानेको अवस्था छैन, त्यसको कारण के हुन सक्छ?
स्मृतिजी, पक्कै पनि विगत लामो समयदेखिको द्वन्द्व हो यो कलेज सञ्चालक र सिटिभिटी अनि विद्यार्थी सङ्गठनहरू बिचको द्वन्द्व हो यो। विद्यार्थी सङ्गठनहरू र विद्यार्थी स्वयं त्यहाँ अध्ययनरत विद्यार्थीहरूले विगत लामो समयदेखि सिटिभिटीमा नर्सिङको शुल्क अत्यन्तै अत्यन्तै महँगो भयो, यसलाई चाहिँ घटाउनु पर्यो भनेर माग गर्दै आन्दोलन पनि गरिरहेको अवस्था हो। अखिल क्रान्तिकारी लगायत देशका प्रमुख विद्यार्थी सङ्गठनहरूले पनि सिटिभिटीको शुल्क घटाउनका लागि सडक आन्दोलन नै तताए। त्यही आन्दोलनको उपजको रूपमा लिनुपर्छ हामीले। सरकारले बनाएको एउटा शुल्क सिटिभिटीको शुल्क सम्बन्धी उच्च स्तरीय शुल्क निर्धारण समितिको प्रतिवेदन आएको छ र यस प्रतिवेदनले 3,96,360 रुपियाँमा नर्सिङ पढाउन सकिन्छ। यसरी 3,96,360मा नर्सिङ पढाउँदा पनि 7% मुनाफा हुन्छ। त्यसकारण सिटिभिटीबाट सम्बन्धन प्राप्त कलेजहरूले त्यही मूल्यमा 3,96,000मा नर्सिङ पढाउनुपर्छ भनेर एउटा प्रतिवेदन सार्वजनिक गरेको छ र सिटिभिटी परिषदबाट पास पनि गराइएको छ। तर कलेज सञ्चालकहरूले भने यसलाई अमान्य भएको घोषणा गरेका छन्। यसअघिदेखि नै बारम्बार विवादमा रह्यो यो प्रतिवेदन। सामाजिक समितिमा पनि लामो समय थन्कियो। संसदको सामाजिक समितिमा रहेर बल्ल बल्ल पास भएको यो प्रतिवेदनलाई forum for health and technical science, यो सिटिभिटीबाट सम्बन्धन प्राप्त कलेजहरूको छाता सङ्गठन हो।
हजुर
यस सङ्गठनले अगुवाई गरेको छ यो आन्दोलनमा। यो चाहिँ अमान्य भएको छ। हामीलाई सरकारवालाहरूलाई यसमा नराखिकन, कमिटीमा नराखिकन यो एकतर्फी रूपमा यो गराइएको छ, त्यसकारण हामी मान्दैनौँ भनिरहेका अवस्था छन् र यो त्यति सहज रूपमा यसलाई कार्यान्वयन हुने अवस्था देखेको छैन।
मदनजी,
तर
हजुर मदनजी, मुख्य कुरो चाहिँ के भने जुन किसिमले दबाब समितिले प्रतिवेदन लिएर आयो, अहिले चलिरहेको शुल्कभन्दा लगभग आधा शुल्क भन्न सक्छौँ हामी, आधा शुल्कमै पनि नर्सिङ शिक्षा पढाउन सकिने अवस्था प्रतिवेदनले देखाएको छ। कलेजहरू मान्न तयार छैनन्। कलेजको आधिकारिक भनाइ चाहिँ के छ, के भन्छ त, किन के कारणले कलेज यो शुल्कमा नर्सिङ शिक्षा दिन उचित ठान्दैन?
पक्कै पनि स्मृतिजी, हामीले रिपोर्टमा पनि देखायौँ, forum for health and technical साइन्सका अध्यक्ष कश्यप पौडेलले हामीलाई राखिएन, यो अवस्थामा हामीले क्वालिटी एजुकेसन दिन सक्दैनौँ, विद्यार्थीलाई पढाउन त सकिएला तर चाहिँ दक्ष बनाउन सकिँदैन, त्यसकारण पनि 3,96,000मा यो सम्भव छैन। कलेजको भौतिक पूर्वाधारहरू भयो, भाडाको कुरा त्यहाँ 50 प्रतिवेदनमा मासिक 50,000 भाडा उल्लेख गरिएको छ, त्यति तिर्न सकिन्छ भनिएको छ। तर कलेज सञ्चालकहरूले 2 लाखसम्म मासिक भाडा तिरेर कलेज सञ्चालन गरिरहेको हामीले पाएका छौँ। त्यसै गरी शिक्षकहरू त्यहाँ पार्ट टाइम शिक्षकको कुरा उल्लेख गरिएको छ। शिक्षकहरूलाई पूर्णकालीन बनाइएको छैन र पूर्णकालीन बनाउँदा जुन अहिलेको निर्धारण गरिएको छ त्यसले सम्भावना छैन। त्यो निर्धारण गरेको प्रतिवेदन अनुसार शिक्षकहरूलाई तलब दिन सकिँदैन। त्यसै गरी विद्यार्थीहरू जाने प्र्याक्टिकलका लागि जाने कलेजहरू या भनौँ हस्पिटलहरूमा दिइने शुल्क अहिले तोकिएको भन्दा डबलभन्दा बढी छ। रजिस्ट्रेसन बापतै 50,000 वा 1 लाख दिनुपर्ने अवस्था छ र प्रति विद्यार्थी 2-3 हजारदेखि 5 हजारसम्म तिर्नु परेको अवस्थामा प्रतिवेदनलाई 2,000 भनेर तोकेको छ। त्यसकारण पनि सँगसँगै अर्को कुरा मुख्य जोडिएको आएको कुरा सेयर होल्डरहरू बाट एकजना त्यहाँको व्यवस्थापनमा रहने कुरा उल्लेख गरिएको छ। फोरम फर हेल्थ साइन्सले पनि त्यो अहिले प्रावधान छ, तर त्यसमा चाहिँ प्रतिवेदनमा चाहिँ ती व्यक्तिलाई सेयर होल्डरहरूलाई त्यहाँ समावेश गरिएको छैन र उनीहरूलाई तलबी बनाइएको छैन। त्यसकारण पनि यो 3,90,000मा पढाउन 96,000मा पढाउन सक्दैनौँ। बरु सरकारले बाध्यकारी निर्देशन दिन्छ भने हामी बन्द गर्न तयार छौँ, हामीले बन्द गर्नुपर्छ, तर त्यसको लागि सरकारले हामीले लगानी गरेको रकमको सरकारले क्षतिपूर्ति दिनुपर्छ, तर यही रकममा हामी पढाउन सक्दैनौँ भनिएको छ। र सँगसँगै अर्को जोडिएर आएको कुरा एचए फार्मेसी लगायतका विषयमा भने यो अहिले लिइरहेको शुल्कभन्दा पनि बढी छ, यति आवश्यक छैन, बरु हामी यसलाई चाहिँ समायोजन गरौँ, एचए फार्मेसीलाई घटाउन सकिन्छ, नर्सिङलाई अलिकति बढाउँ र सबै स्टेक होल्डरहरू बसेर छलफल गरी यसलाई निकास दिउँ। तर अहिलेकै अवस्थामा चाहिँ हामी मान्न सक्ने अवस्था छैन, हामी पढाउन सक्दैनौँ भनेका छन् भने विद्यार्थी सङ्गठनहरूले हिजो मात्र एमाले निकट अनन्त सभ्यले पत्रकार सम्मेलन गरी तुरन्त कार्यान्वयन गर भनेर दबाब दिएको छ। सिटिभिटीले पनि तुरन्त कार्यान्वयन गर्न निर्देशन दिएको छ र यदि कसैले कार्यान्वयन गर्दैन भने हामी त्यसलाई कारवाही गर्छौँ भनिरहेको अवस्था छ स्मृतिजी। यस्तो अवस्थामा यो कार्यान्वयन हुन्छ हुँदैन, एकातिर स्वयं कलेज सञ्चालकहरूले हामीले पढाउन सक्दैनौँ, बरु हामी बन्द गर्न तयार छौँ, त्यसको लागि सरकारले हामीलाई क्षतिपूर्ति दिनुपर्छ भनिरहेको अवस्था र अर्कोतर्फ सिटिभिटीले बाध्यकारी निर्देशन दिएको भन्ने अवस्थामा यो कार्यान्वयन हुने सम्भावना चाहिँ एकदमै न्यून देखिएको छ।
हस्
सबै सेयर स्टेक होल्डरहरू बसेर छलफल गर्नु नै अहिलेको सबभन्दा पहिलो आवश्यकता देखिएको छ स्मृतिजी।
हस् हस्, धन्यवाद मदनजी जानकारीको लागि।
हुन्छ, धन्यवाद।